दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अप्रिल 22 तारिकको दिन काश्मीरको पहलगाउँ पर्यटकीय स्थल, जहाँ आतंकवादी हमलामा परेर 26 जना नागरिकहरू मारिए। त्यसमा एकजना नेपाली नागरिक पनि परेका छन्, एकजना मुस्लिम परेका छन्, एकजना क्रिस्चियन परेका छन् र अरू बाँकी हिन्दू परेका छन्। नेपाली पनि हिन्दू मध्येकै परे। यो घटना घट्दा बित्तिकै भारत सरकार र भारतीय मिडियाहरूले पाकिस्तानका विरुद्धमा जोडतोडका साथ प्रचार गरे। पाकिस्तानले नै यो घटना गराएको हो भन्ने सन्देश संसारव्यापी गराइयो। त्यसको प्रभाव के पर्यो भन्ने कुरा देखिँदै जाला। मलाई सम्झना आउँछ दर्शकवृन्द, भारतमा बुद्धिजीवीहरू, पत्रकारहरू, राजनीतिक व्यक्तित्वहरू धेरैजना अलि संवेदनशील पनि छन्, तर केही व्यक्तिहरू यस्ता हनुमान छन् जो हनुमानहरूको कारणले गर्दा कतै पनि शान्तिको वातावरण हुन दिँदैनन्। अहिले भारतमा हिन्दू र मुस्लिम बीचको दङ्गा सुरु होला भन्ने जस्तो अवस्था सिर्जना भइरहेको छ, जसको कारणबाट संसारका अरू मुलुकमा बसोबास गर्ने मुस्लिम र हिन्दूहरू प्रभावित हुने सम्भावना हुन्छ। त्यो प्रभाव नेपालमा पनि होला कि, त्यसको असर नेपालमा पनि पर्ला कि भन्ने त्रास उत्पन्न भइरहेको छ। यो घटना घटेको चौथो दिनमा अथवा पहलगाउँमा जो 26 जना नागरिकहरू मारिए, त्यो नागरिकहरू मारिँदा बित्तिकै जुन खालको आक्रोश भारतीय नागरिकहरूमा देखा परेको थियो, भारतीय सत्ता पक्षमा परेको थियो, अहिले क्रमिक रूपमा त्यो घटनाको वास्तविकता उजागर हुँदै हुँदै जाँदाखेरि राहुल गान्धीले अलि रहस्यमय ढङ्गले घटनालाई उजागर गरिदिए। काश्मीरमा सुरक्षाको निम्ति मात्र भारतीय सैनिकहरूको सङ्ख्या 10 लाख त्यहाँ बस्ने गरेका छन्। 10 लाख सुरक्षा, त्यो पनि सेना 10 लाखको सङ्ख्यामा भएको ठाउँमा 4-5 हजार पर्यटकहरूको जमघट हुने दिनमा त्यो पूर्वनिर्धारित कार्यक्रम थियो, त्यहाँ सुरक्षा बन्दोबस्त किन गरिएन? यो प्रश्न राहुल गान्धीले उठाएका छन्। राहुल गान्धीले यो प्रश्न उठाइसकेपछि भारतका सञ्चार माध्यमहरू, जसले पहलगाउँमा पाकिस्तानकै कारणबाट त्यो आतङ्कवादी हमला भयो भनेर जोडतोडका साथ प्रचारबाजी गरिरहेका थिए, उनीहरूको पनि अलिकति चेतना खुल्ने गरिकन अरू सञ्चारकर्मीहरू, त्यहाँका वरिष्ठ पत्रकार रविश कुमार, पुण्य प्रसून वाजपेयी लगायतका केही दिग्गज पत्रकारहरू छन्, जो पत्रकारहरूले त्यहाँको वास्तविकतालाई उजागर गरिदिएका छन्। अझ केही पत्रकारहरूले त पहलगाउँमै गएर त्यहाँका युवाहरूको बीचमा युवाहरूको प्रतिक्रिया के छ त्यो प्रतिक्रिया समेत लिने गरेको देखियो। सबैको गुनासो त्यो पहलगाउँका युवाहरूको, पढे लेखेका विद्वान युवाहरू देखिन्छन् त्यहाँ। ती पढे लेखेका कोही एमबीबीएस पास गरेका चिकित्सकीय पेसामा रहेका, कोही इन्जिनियर रहेका, कोही व्यापारिक क्षेत्रमा कार्यरत रहेका, कोही त्यो पहलगाउँमै पर्यटकीय व्यापार गरिरहेका जस्ता नागरिकहरूको बीचमा केही युट्युबवाला पत्रकारहरूले प्रतिक्रिया लिएको पनि देखियो कि उनीहरूबाट प्रष्ट रूपमा आइरहेको छ। केही पर मात्रै, यो पहलगाउँको अलिकति पर मात्रै, धेरै टाढाको कुरा होइन, भारतीय सेनाको बेस क्याम्प छ। आतङ्कवादीहरूले एकपटक आक्रमण गरेर अर्को जत्थालाई ल्याएर आए, तबसम्म सुरक्षा संयन्त्रले के हेर्यो? किन केही सुरक्षा चहल पहल देखिएन? के नेताहरूको सुरक्षाको लागि मात्रै हो सेना र प्रहरीको गस्ती? काश्मीरमा आतङ्कवादलाई रोक्नको लागि नै भनेर मात्र भारतीय सैनिकको उपस्थिति रहेको छ त्यहाँ। त्यो सैनिकको उपस्थिति यो आतङ्कवादी हमलालाई रोक्न किन सकेन? त्यति लामो समयसम्म आतङ्कवादीहरूले खोजी खोजिकन, रोजी रोजिकन, सोधी सोधिकन आक्रमण गरेका छन्। त्यो आक्रमणलाई यदि सुरक्षा बन्दोबस्ती भइदिएको भए कुनै पनि हालतमा रोक्न सकिन्थ्यो। जस्तो सुकै परिस्थितिमा पनि त्यो आतङ्कवादी हमला रोकिन सक्थ्यो, तर रोकिएन। अप्रिय घटना भयो। अप्रिय घटना भइसकेपछि त्यसको बदला के त? 26 जनाको रगत कसले बगायो? पाकिस्तानले। प्रमाणित नहुँदै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले समेत बोलिदिनु भयो, भारतका सैनिक पदाधिकारीहरूले बोले, भारतका गृहमन्त्रीले बोलिदिनु भयो, रक्षा मन्त्रीले बोलिदिनु भयो र केही सञ्चार माध्यमहरूले पनि बोले। तर अन्तिममा मोदी नेतृत्वको भारत सरकारले एउटा कुरालाई रियलाइज गरेको छ, महसुस गरेको छ कि सुरक्षामा कहीँ न कहीँ चुक भयो। यो रियलाइजेसन सरकारको तर्फबाट गरिएको छ। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक भइरहेको छ कि सुरक्षामा चुक भयो। सुरक्षामा चुक भयो भन्ने कुराले भारतीय सञ्चार माध्यमहरूमा महत्त्व पाइरहेको छैन। दर्शकवृन्द, यो गम्भीर विषय हो। सुरक्षामा चुक भयो, जुन कारणले गर्दा 26 जना नागरिकहरूको ज्यान गयो। आतंकवादी को हो पत्ता लाग्न बाँकी नै छ। यदि पाकिस्तानबाट पनि पाकिस्तानी नागरिकहरूको त्यो आतंकवादी समूहमा घुसपैठ भएको छ भने समग्रमा पाकिस्तान सरकार दोषी हुन्छ कि ती सम्बन्धित आतंकवादीहरू जो जोडिए, त्यो पनि पुष्टि हुन सकेको छैन। पुष्टि नहुँदै भारतले पाकिस्तानसँगको सारा सम्झौताहरूलाई खारेज गर्यो, पानी रोकिदिनेसम्मको हल्ला पिटायो। दर्शकवृन्द, जवाहरलाल नेहरूको कार्यकालमा पनि पानी रोक्ने भनेर धम्की दिएको थियो, आजदेखिको होइन। पाकिस्तान र भारत बीचको असमझदारीको द्वन्द्व के विषयमा द्वन्द्व भएको मैले पहिले पनि चर्चा गरेको छु। एउटा काश्मीरको विषयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यस्तै खालको अभिव्यक्ति प्रतिक्रिया दिनुभयो। उहाँले पनि भन्नुभयो पाकिस्तान र भारत बीचको द्वन्द्व आजदेखिको होइन, धेरै पुरानो द्वन्द्व हो। के विषयमा द्वन्द्व छ यी दुई मुलुकको भन्ने कुरा पनि हामी सबैलाई जानकारी छ, विश्वलाई जानकारी छ। ज्यानको बदला ज्यान, गोलीको बदला गोली, यो कुनै बौद्धिकतापूर्ण प्रतिक्रिया होइन। भारतका शासकहरूबाट, खास गरी प्रधानमन्त्री जस्तो जिम्मेवारीमा रहनुभएका नरेन्द्र मोदीजीबाट जुन खालका अभिव्यक्तिहरू आइरहेका छन् त्यसले फाइदा कसैलाई गर्दैन। 26 जना नागरिक मारिए, यसको बदला कतिजना मार्ने त? अब त्यो समस्याको समाधान त होइन। आतंकको बदला आतंक होइन नि त। आतंकवादीलाई खोज्ने, आतंकवादीलाई कानुनी कारबाहीको दायरामा तान्ने, फेरि आतंकवाद जन्मिन नपाओस् भन्ने समाधानको बाटो खोज्ने, त्यसतर्फ अगाडि बढ्नुपर्ने हो। नरेन्द्र मोदी जतिको लामो कार्यकालसम्म भारत जस्तो मुलुकको शासकीय भूमिकामा रहनुभएका व्यक्तिबाट आउनुपर्ने यो विवेक होइन र अन्य राष्ट्रहरूबाट पनि, छिमेकी राष्ट्रहरूबाट पनि, नेपाल उदाहरणको लागि म दिन्छु छिमेकी राष्ट्र बङ्गलादेश, खास गरेर सार्क सङ्गठनसँग जोडिएका मुलुकहरू श्रीलङ्का, भुटान, मालदिप्स, नजिकैको उत्तरतिरको छिमेकी देश चाइना, सबै मुलुकहरू यो बेलामा गम्भीर बन्न पर्ने अवस्था हो। तर सबैमा एक किसिमको सन्तास, आतंक, अब के हुने हो पाकिस्तान र भारतको बीचमा, यही कारणले गर्दा, भारतको सुरक्षा संयन्त्रको अभावको कारणले गर्दा, सुरक्षा कमजोरीको कारणले गर्दा, सुरक्षा असावधानीको कारणले गर्दा आतंकवादीहरू घुसपैठ गरे। को हुन् ती आतंकवादीहरू? मुख्य कुरा त्यो आतंकवादीको खोजी गर्नु एउटा पाटो हो। आतंकवादीको खोजी गर्ने र फेरि त्यो खालको आतंक त्यो ठाउँमा मात्र होइन, भारतको कुनै पनि ठाउँमा हुन नदिनको लागि के गर्नुपर्छ? ल ठिक छ, काश्मीरमा मुस्लिमहरूको कारणले गर्दा भयो, भारतीय सत्ता पक्षको दाबी यही छ, मुस्लिमको कारणले गर्दा भयो, मुस्लिम पाकिस्तानबाट उचालिए, प्रयोगमा आए, उनीहरूलाई हतियार पुर्याइयो, उपलब्ध गराइयो। मणिपुरमा किन भएको थियो त? आसाममा किन हुन्छ त? भारतका अन्य प्रदेशहरूमा किन द्वन्द्व हुन्छ, किन आतंक हुन्छ, किन जनता मारिन्छन्? यसको जवाबदेहिता कसले लिने? भारत सरकारले, भारतको सञ्चार माध्यमहरूले, जो सञ्चार माध्यमहरूलाई गोदी मिडिया भनेर भारतीय सञ्चार माध्यमहरूले नै सम्बोधन गर्ने गर्दछन्। दर्शकवृन्द, मोदीको समर्थकमा मोदी सरकारको जस्तो सुकै कामको पनि समर्थन गर्ने सञ्चार माध्यमलाई भारतमा गोदी मिडिया भनेर सम्बोधन गर्ने गरिन्छ। ती मोदीको समर्थनमा लेख्ने मिडियाहरूले सरकारले निर्णय नै गरिसक्यो कि सुरक्षा संयन्त्रले कहीँ चुकेको छ, सुरक्षा संयन्त्रको असावधानीको कारणले गर्दा पहलगाउँमा यो घटना भयो भन्ने कुरो सरकारले मन्त्री परिषदको बैठकमा निर्णय लिइसकेको कुरा हो। तर यो कुरालाई किन ढाकछोप गरिरहेको छ भारतीय सञ्चार माध्यमले? यो गम्भीर विषय हो। नेपालको सञ्चार माध्यमले पनि यसलाई उठाइरहेको छैन, यो पनि गम्भीर विषय हो। निश्चित रूपमा आतंकवादी हमलामा संलग्न भएका व्यक्तिहरू कारबाहीको दायरामा तानिनुपर्छ। त्यो नेपाली नागरिक छ भने पनि, त्यो भारतीय नागरिक छ भने पनि, त्यो पाकिस्तानी नागरिक छ भने पनि, त्यो बङ्गलादेशी श्रीलङ्काको जुनसुकै मुलुकको नागरिक छ भने पनि आतंकवादी आतंकवादी नै हो। त्यो हिन्दू पनि होइन, त्यो मुस्लिम पनि होइन, किनभने त्यहाँ मुस्लिम पनि मारिएको छ, हिन्दूहरू पनि मारिएका छन्, त्यो क्रिस्चियन पनि होइन, त्यहाँ क्रिस्चियन पनि मारिएका छन्। भनिन्छ नि, आतंकवादीहरूको कुनै भूगोल हुँदैन, कुनै सिमाना हुँदैन, कुनै धर्म हुँदैन, कुनै जात हुँदैन। को हुन् आतंकवादी? आतंकवादी आतंकवादी नै हुन्। आतंकवादीको कारणले गर्दा, आतंकवादीको हमलाको कारणले गर्दा एउटा कुनै देशसँग सम्बन्ध बिगार्ने र त्यो देशका सबै नागरिकहरूलाई अपराधीकरण गर्ने जो रवैया अपनाइएको छ, यो रवैयाबाट सर्वोत्कृष्ट प्रजातान्त्रिक मुलुक भनेर आफूलाई दाबी गर्ने भारत सरकार गम्भीर बन्न जरुरी हुन्छ। यसबीच पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफले हिजो मात्रै एउटा गम्भीर स्टेटमेन्ट जारी गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यदि पाकिस्तानको संलग्नता पुष्टि हुन्छ भने त्यसको जुनसुकै मूल्य चुकाउन पनि पाकिस्तान तयार छ, जुनसुकै दण्ड भोग्न पनि पाकिस्तान तयार छ। पाकिस्तानका प्रधानमन्त्रीले नै दिइसक्नु भएको छ। त्यसकारण सबभन्दा मुख्य पाटो के त भनेपछि छानबिन हो, न्यायिक छानबिन सबभन्दा मुख्य कुरा। संयुक्त राष्ट्रसङ्घको पहल कदमीमा यो घटना के हो? यो घटनामा पाकिस्तान सरकारको संलग्नता छ? यदि छ भने पाकिस्तान सरकार दण्डित हुनुपर्छ। पाकिस्तानी जनता होइन नि त, पाकिस्तानी जनतालाई आतंकित किन बनाउने? यो विषयमा संसारका सबै मुलुकका सरकारहरू गम्भीर बन्न जरुरी छ। कुनै पनि देशको एक दुईजना दुई तिनजना नागरिकहरूबाट आतङ्क हुन्छ। जस्तो उदाहरणको लागि म भन्छु, त्यो पहलगाउँमा भएको आतङ्कमा कुनै एउटा नेपाली नागरिक आतङ्कवादीको समूहमा जोडिएको रहेछ भने समग्र नेपालले गाली पाउने, समग्र नेपाललाई, समग्र नेपालीलाई आतङ्कवादी देखिदिने भारतले सुहाउँछ कि सुहाउँदैन? यो न्यायिक विवेक मानिन्छ कि मानिन्न? अथवा त्यो आतङ्कवादी हमलामा कतिजनाको समूह थियो त्यो नै अहिलेसम्म निर्क्योल हुन सकेको छैन। यतिजनाको समूह थियो भनेर समेत स्पष्ट दृष्टिकोण अहिलेसम्म भारतको सत्ता पक्षले दिन सकेको छैन। अहिलेसम्म भारत सरकारको तर्फबाट एउटा प्रेस कन्फरेन्स आयोजना गरेर यो घटनाको बारेमा स्पष्ट जानकारी गराइएको छैन। दर्शकवृन्द, किन सकिएन त? पहलगाउँका नागरिकहरूले जे भन्छन् त्यसको आधारमा मात्र लिएको छ। मैले हिजो एउटा युट्युबको कार्यक्रम अघि मैले चर्चा गरेँ, सुन्दै थिएँ, त्यहाँका युवाहरूले भनेको कुराको आधारमा मैले कुरा गरिरहेको छु कि आतङ्कवादीहरूले आक्रमण गरिसकेर फेरि गएर आधा घन्टा 30-40 मिनटपछि फेरि आएर हमला गरेका छन्। यति लामो समयसम्म भारतीय सुरक्षाकर्मीले के गरे? किन सुरक्षा दिन सकेनन्? किन थप नागरिकहरूले ज्यान गुमाए? त्यहाँ निर्दोष पर्यटकीय मनोरञ्जनको लागि त्यहाँ गएका, कतिपय हनिमुनको लागि गएका, भर्खरै विवाह बन्धनमा बाँधिएका कतिपय नागरिकहरू त्यहाँ ज्यान गुमाउन पुगेका छन्। एकजना त सैनिक अधिकृतले पनि ज्यान गुमाएको भनेर भनिएको छ, जुन सैनिक अधिकृतले आतङ्कवादीबाट हतियार खोस्ने प्रयास गरेका थिए। यो पनि सञ्चार माध्यमहरूमा प्रचारमा आइरहेको विषय छ। त दोष कसको हो भन्ने कुरामा समग्रमा आउने हो भने त्यहाँ आतङ्कको जन्म किन भइरहेको छ? सबभन्दा पहिलो जरो त्यहाँ छ, त्यो जरो पत्ता लगाउनु पर्यो पहिला। आतङ्कको वातावरण त्यहाँ किन विकसित भयो? के कारणले गर्दा आतङ्कको वातावरण विकसित भयो? के हो काश्मीरी नागरिकहरूलाई भारतीय नागरिकभन्दा भिन्न रूपमा किन व्यवहार भइरहेको छ? ती काश्मीरी युवाहरूको आवाज हो यो। हिजो बोलिरहेका थिए युट्युबमा, निकै गम्भीरता साथ उनीहरूको व्यक्ति आइरहेको थियो। हामी भारतीय नागरिक हौँ कि होइनौँ? किन हामीलाई फरक मुलुकको नागरिक सरह व्यवहार गरिन्छ? यो प्रश्न उनीहरूले निकै गम्भीरता साथ गरिरहेका थिए। आतङ्कवादीहरूले आएर हमला गरे, हामीलाई आतङ्कवादी भन्न खोजिन्छ, हामीमाथि आक्रमण गरिन्छ, हामीमाथि सरकारको नियन्त्रण हुन खोज्छ। कुनै मन्त्री आउन थाल्यो त्यो बेलामा सुरक्षा दस्ता निकै सक्रिय हुन्छ, तर यत्रो पर्यटकहरू आएको बेलामा सम्भावित आतङ्कवादी हमलालाई सरकारले किन ध्यान पुर्याएन? यो वास्तवमा प्रश्न त गम्भीर हो नि। यो प्रश्नलाई प्रतिपक्षी दलका नेता राहुल गान्धीले निकै गम्भीरता साथ उठाउनु भएको छ। सरकारले गम्भीर त्रुटि गर्यो। आफू प्रधानमन्त्री बन्नुभन्दा पहिले यस्तै पटक पटक भएका आतङ्कवादी हमलाहरूका बारेमा नरेन्द्र मोदीले बोलेका भाषणहरू पनि अहिले भारतीय सञ्चार माध्यमहरूमा निकै चर्चित बनिरहेका छन्। दर्शकवृन्द, ती सञ्चार माध्यमहरूमा आएका नरेन्द्र मोदीजीका भाषणहरूमा तत्कालीन अवस्थाका प्रधानमन्त्री मनमोहन सिंहजी हुन सक्नुहुन्छ, अरू कोही हुन सक्नुहुन्छ। त्यो बेला नरेन्द्र मोदीजीले प्रतिनिधित्व गर्ने पार्टी बाहेक अरू कुनै पार्टीको तर्फबाट सरकारको नेतृत्व भएको छ भने कुनै पनि आतङ्कवादी हमलाको बारेमा सबभन्दा पहिले मोदीजी अग्रमोर्चामा आएर बोल्ने गर्नुभएको छ र त्यहाँ प्रष्ट रूपमा उहाँले प्रश्न गर्नुभएको छ, चारैतिर नाकाबन्दी छ तर हतियार कहाँबाट आयो? उहाँले प्रश्न गर्नुभएको छ, चारैतिर नाकाबन्दी छ तर हतियार कहाँबाट आयो? अहिले पनि त त्यही हो कुरा। अहिले नरेन्द्र मोदीजीको सरकार छ, नरेन्द्र मोदीको नेतृत्वमा सरकार छ, 10 लाखको संख्यामा काश्मीरमा भारतीय सैनिकको उपस्थिति छ, तर त्यहाँ आतंकवादीहरूको प्रवेश भयो। कतिजना भयो त्यो पनि थाहा छैन। एउटा आतंककारी मारिएन, एउटा आतंककारी पक्राउ गर्न सकिएको छैन, अनि दोष जति लगेर छिमेकी देशलाई थोपर्ने काम गरिरहेको छ र देशभित्र पनि आतंक सिर्जना गरिएको छ र देश बाहिर पनि आतंकको वातावरण सिर्जना गरिएको छ। यो गतिविधिले शान्तिको कामना गर्छ कि आतंकपूर्ण वातावरण सिर्जना गर्न खोजिएको देखाउँछ। यस्ता गतिविधिप्रति सार्क सङ्गठनको अध्यक्षको हैसियतबाट नेपाल राष्ट्र अहिले गम्भीर बन्नुपर्ने हो। नेपाल राष्ट्र गम्भीर बन्ने भनेको अहिले नेपालमा सरकारको नेतृत्व कसले गरिरहेछ? केपी शर्मा ओलीले गरिराख्नु भएको छ। केपी शर्मा ओलीजी गम्भीर बन्नुहोस्। सार्क क्षेत्रमा हिंसा भड्किन नपाओस्। हिजो मात्र पाकिस्तानी दूतावास, काठमाडौँ स्थित पाकिस्तानी दूतावासमा पनि नाराबाजी भयो। यो नाराबाजीले सङ्केत के गरिरहेको छ? बाहिर रहने नेपाली नागरिकहरू पनि असुरक्षित बन्न सक्छन्। यो गम्भीरतातर्फ सबै मानवाधिकार कर्मीहरू पनि सचेत बन्न जरुरी हुन्छ। बाहिर रहने नेपाली नागरिकहरूमाथि आक्रमण हुन सक्छ। मैले एउटा उदाहरण दिन सक्छु, फेरि पनि हाम्रै देशभित्रको घटना, हाम्रो काठमाडौँमै भएको घटना, चैत 15 गतेको दिन भएको घटना, त्यो घटनामा राजावादीहरूले हिंसा मचाएका हुन् कि होइनन्? राजावादीहरूले हतियार बोकेका थिए कि थिएनन्? दुईजना नागरिकहरूको हत्या कसले गर्यो? राजावादीहरूले गरे कि कसले गर्यो? गम्भीर प्रश्न छ। यही प्रश्नसँग जोडेर काश्मीरको पहलगाउँको घटनालाई पनि हेर्नु पर्ला कि कसले गर्यो हत्या? त्यहाँ पर्यटकीय रमणीय स्थलमा घुम्न गएका नागरिकहरूको बीचमा आतंकवादीहरू आउँदाखेरि भारतीय सुरक्षाकर्मीहरूले नदेख्नु गल्ती भारतीय सुरक्षाकर्मीको हो कि होइन? हो नि त। त्यस्तै काठमाडौँ प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट अनुमति लिएर आयोजना गरिएको कार्यक्रम स्थलमा सुरक्षा दिनुपर्ने जिम्मेवारी कसको थियो? नेपाल सरकारको थियो कि थिएन? त्यहाँ हिंसा मचियो, दुईजनाको हत्या भयो, दर्जनौलाई गोली लाग्यो, त्यसको जिम्मेवार को? पूर्व राजा ज्ञानेन्द्र शाह कि केपी ओली नेतृत्वको सरकार, दुर्गा प्रसाई, रविन्द्र मिश्र, धवल शमशेर राणा, को जिम्मेवार? गम्भीर आत्मसमीक्षाको विषय हो। यस्ता घटनाहरूमा सबभन्दा पहिले छानबिनलाई प्राथमिकता दिनुपर्छ। चैत 15 गते भएको काठमाडौँको तिनकुनेको घटनालाई निष्पक्ष न्यायिक छानबिन आवश्यक हो। त्यसै गरी भारतको पहलगाउँमा भएको घटनामा पनि निष्पक्ष छानबिनलाई महत्त्व दिनुपर्छ र दोषी दण्डित गरिनुपर्छ। दोषी को पहिले त्यो फाइन्ड आउट गरिनुपर्छ, त्यो पत्ता लगाइनुपर्छ। जब दोषी पत्ता लाग्छ त्यसपछि दोषीमाथि दण्ड दिने कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ। भारत सरकारले पनि हतार गर्यो, नेपाल सरकारले पनि हतार गरेको छ। भारतमा कमसेकम राहुल गान्धीले भारत सरकारको आलोचना गर्नुभएको छ, तर हाम्रो नेपालमा प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले समेत निष्पक्ष न्यायिक छानबिन आयोगको माग गर्नुभएको छैन अहिलेसम्म चैत 15 गतेको घटनालाई लिएर। किन त? जडीबुटीको सन्चो कारखानामा आगलागी भयो, त्यो आगो लगाउनेमा एकजना माओवादी कार्यकर्ता पनि पहिचान भएका छन्। सीसीटीभी क्यामेराले त्यो प्रष्ट रूपमा सङ्केत गरेको छ। त्यसै भाटभटेनीमा लुटपाट गर्नेमा एकजना नेपाली काङ्ग्रेसका नेताका सुपुत्र पनि देखिए भन्ने कुरा मात्रै होइन, प्रहरीमा पक्राउ परिसकेका उनी 6 दिनसम्म प्रहरी हिरासतमा बसेर त्यत्तिकै छोडिएका छन् भन्ने कुरो पनि आइरहेको छ। कोबाट भएको रहेछ घटना भन्ने सामान्य दृष्टान्त त यसले पनि दिएको छ। त्यसकारण यस्ता घटनाहरूप्रति गम्भीर बन्नुपर्छ, सचेत बन्नुपर्छ। सबै राजनीतिक दलका नेताहरूले भारत सरकारलाई पनि, मैले भन्दैछु, सार्क सङ्गठनको अध्यक्ष राष्ट्रको हैसियतबाट नेपालको विशेष भूमिका हुन्छ यो देशमा शान्ति कायम गर्नको लागि, यो क्षेत्रमा शान्ति कायम गर्नको लागि। यो क्षेत्रमा शान्ति कायम गर्न सकियो भने हाम्रो देशमा पनि शान्ति कायमको बलियो सम्भावना हुन्छ। सबैले यो विषयतर्फ ध्यान पुर्याएर बुद्धिको बिर्को समयमै खोल्न उपयुक्त होला। शान्ति दीर्घकालीन आवश्यकता हो, तर अशान्ति किन भइरहेको छ? जबसम्म अशान्तिको कारण हामी पत्ता लगाउन सक्दैनौँ तबसम्म शान्तिको कामना गरेर मात्र शान्ति हुँदैन। यही विषयलाई मध्यनजर गरेर सबैले बुद्धिको बिर्को खोल्नु जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।